नमस्कार साथीहरू, शुभयात्रा लाइभको यो 23औं श्रृङ्खलामा तपाईँहरू सबैजनालाई स्वागत गर्छु। म सुरज सुवेदी, प्रविधिमा अनुषा थापा हामीसँग हुनुहुन्छ। र आज हामी चाहिँ तपाईँले क्याप्सनमा हेरिसक्नुभयो, आज हामी चाहिँ मलेसिया विशेष कुराकानी गर्दैछौँ। मलेसियामा नेपालीहरू कसरी बसिरहनु भएको छ, के कस्तो अवस्था छ त्यहाँको, अनि के के समस्या पर्छन् भन्ने जस्ता कुरामा कुराकानी गर्छौँ। र त्यसको लागि चाहिँ मलेसियामा बसिरहनु भएका र त्यहाँको प्रवासी नेपाली समन्वय समितिमा चाहिँ संयोजकको रूपमा, कन्ट्री संयोजकको रूपमा काम गरिरहनु भएका रामचन्द्र नेपाल सरलाई हामीले आज निम्ताएका छौँ। सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
कस्तो भइरहेछ सर काठमाडौँ बसाइ, कस्तो भइरहेछ? कहिले आउनुभएको तपाईँ यता?
म एक हप्ता जति भयो बिचमा नेपाल आइपुगेको, केही दिन बिचमा।
एक हप्ता जति। हजुर, अब फेरि फर्किँदै हुनुहुन्छ होइन उतै? केही दिन बिचमा फर्किँदै हुनुहुन्छ। भनेपछि अब उतापट्टि चाहिँ जस्तो धेरै माइग्रेन्ट वर्करहरूसँग नजिक रहेर काम गरिरहनु भएको हुन्छ, भेटिरहनु भएको हुन्छ, अनि त्यहाँ चाहिँ मुख्य समस्या के कस्तो परिरहेको हुन्छ माइग्रेन्ट वर्करहरूलाई तपाईँले देख्दाखेरि?
हजुर हजुर। मुख्य समस्या कस्तो छ भन्दाखेरि त्यहाँ जाँदाखेरि आफू कुन कम्पनीमा गइरहेको छु भन्ने कुरा साथीहरूले यहाँ त्यसरी गर्नुहुन्न, थाहा पाउनुहुन्न।
हजुर, थाहा पाउनुहुन्न।
अनि त्यहाँ गइसकेपछि के काम गर्ने हो, मेरो तलब कति छ, मेरो बस्ने ठाउँ कहाँ हो, त्यो केही पनि थाहा पाउनु भएको हुन्न।
हजुर।
कस्तो हुन्छ भन्दाखेरि त्यो अब ठ्याक्कै यहीँ त नभनौँ, तर उनीहरूलाई जुन ओरिएन्टेसनहरू दिने अथवा गाउँदेखि ल्याउनेले के भनिदिन्छ भन्दाखेरि ल मलेसिया एकदम राम्रो छ, तिमीहरू गयो भने चाहिँ हुन्छ भनेर पठाइदिन्छ होइन।
हजुर, हुन्छ।
त्यो पठाउने बित्तिकै उनीहरूले, अनि हामीलाई पनि के छ भन्दाखेरि विदेश गयो भने त एकदमै धेरै सबै कुराहरू हुन्छ भन्ने सोचाइ हुन्छ।
हजुर हजुर हजुर।
हामी कहाँ जाँदैछौँ, कुन ठाउँमा छौँ, अब भनौँ न मलेसियामा 7-8 लाख जति नेपालीहरू छौँ, त्यो बिचमा पनि हाम्रै आफ्नै दाजुभाइ दिदीबहिनीहरू त्यहीँ छौँ, त्यहीँ गाउँका छौँ कि त्यो हामी चाहिँ त्यो कम्पनी कस्तो छ एकपटक सोधिदिनु न भनेर चाहिँ त्यसरी गर्दैनौँ।
नेपाली हुनुहुन्छ। हजुर हजुर। भन्दैन।
हतारमा जान पायो भने सबै कुरा हुन्छ भनेर चाहिँ गइहाल्ने अहिले चाहिँ त्यो देखिन्छ।
गइहाल्ने। ओके। अनि जस्तो अब त्यसमा चाहिँ त्यो बस्ने कसरी त सर, थोरै जानुभन्दा अगाडिकै थोरै कुरा गर्दा कसरी बस्न सकिन्छ, के के गर्नुपर्छ होला त्यो त्यस्तो ठाउँमा जाँदा बस्न?
त्यहाँ जस्तो विदेश जाने बित्तिकै ठ्याक्कै पैसा कमाइन्छ भन्ने चाहिँ होइन होइन।
हजुर हजुर।
जानुभन्दा अगाडिपट्टि हामी म कुन देशमा जाँदैछु, मेरो काम के हो, मैले कति घन्टा काम गर्नुपर्छ भन्ने कुरा यहीँ हामीले सबै कुराहरू बुझेर गइयो भने चाहिँ त्यहाँ दुःख पाउनु पर्दैन।
ए ओके।
अहिले चाहिँ कस्तो छ भन्दा जाने मात्रै भने चाहिँ एउटा कम्पनी भनिदिन्छ, त्यो कम्पनी बिचमा पनि कम्पनी ठुलो कम्पनीमा त के काम गर्ने भन्ने कुरा पार्ट पार्ट हुने भयो नि त। मेरो काम यो भन्ने कुरा चाहिँ हुँदैन कि यहीँ कम्पनी भनेपछि अब त्यत्तिकै यहाँ यति हुन्छ भन्थ्यो। अनि अझै अर्को चाहिँ कस्तो छ भन्दाखेरि त्यहाँको भनौँ न मलेसियाकोलाई यतातिरबाट दिँदाखेरि रिङ्गेटमा परिणत गरेर दिइन्छ कि तेरो बेसिक स्यालेरी 1000 छ, 1000 भनेको अहिले भनौँ 26-27 हजार भनेर देखाइन्छ।
ए ओके।
अनि ओटी 4 घन्टा हुन्छ भनेको त्यही अनुसारले त्यो पैसा मात्रै देखेर चाहिँ दौडिरहेको हुन्छ कि अरू मैले काम के गर्ने हो भन्ने कुरा चाहिँ त्यति त्यो चाहिँ नगरेर त्यो बुझेर जाने भने चाहिँ त्यसरी दुःख पाउनु पर्दैन।
30,000 31,000। सुविधाहरू के के हुन्छ भन्ने कुराहरू पनि। ओके। अब हाम्रो साथीहरू को को हुनुहुन्छ मलेसियाबाट हेर्दै अथवा अरू देशबाट हेर्दै हुनुहुन्छ भने पनि धेरै थोरै कुरा त मिल्छ होइन, खाडी मुलुकमा र मलेसियाको धेरै थोरै कुरा मिल्छ।
मिल्छ मिल्छ।
अनि त्यहाँको तपाईँहरूलाई समस्याहरू के कस्तो पर्छ भन्ने कुराहरू पनि हामीलाई अलिकति लेखेर पठाइदिनु भयो भने सजिलो हुन्छ। प्लस सरलाई केही सोध्न मन लागेको कुराहरू तपाईँहरूसँग छ भने पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। आज चाहिँ हामी माथि क्याप्सनमा भने जस्तै वैदेशिक रोजगारीमा नेपालीहरूलाई के कस्तो समस्याहरू पर्छन्, कसरी समाधान गर्ने, कसरी बस्ने भन्ने बारेमा चाहिँ अब लामो समय बाहिर बसिरहनु भएको छ अनि धेरै नेपालीहरूसँग टचमा रहनुभएको, धेरै नेपालीहरूलाई सहयोग गर्नुभएको हुनाले चाहिँ पिएनसिसीका सरसँग कुराकानी गर्दैछौँ। र फेरि कुराकानी अगाडि बढाउँदा चाहिँ जस्तो मलेसियामा वैदेशिक रोजगारीमा जाँदा नेपालीले जाँदाखेरि पहिलोचोटि जाँदा चाहिँ ध्यान दिनै पर्ने कुराहरू चाहिँ के के हुन्?
पहिलो कुरा त म कुन ठाउँमा जाँदैछु, कुन भनौँ न त्यहाँ जाँदैछु भन्ने कुराको यकिन हुनु जरुरी छ।
हजुर
त्यसै एउटा कुरा चाहिँ हामीले चाहिँ कस्तो गरिरहेछौँ भन्दाखेरि अहिलेसम्म देख्दाखेरि जस्तो हामीले चाहिँ हाम्रा कागजपत्रहरू चाहिँ सुरक्षित साथ राखेका छैनौँ कि जस्तो म कुन ठाउँमा जाँदैछु भन्ने कुरा एकप्रति जुन हामी कहाँ हुन्छ नि, जस्तो एयरपोर्टमा गइसकेपछि उतातिर गइँदाखेरि अब त्यो अलिक फरक पर्न सक्छ।
हजुर हजुर।
यहीँ हुँदाखेरि चाहिँ हामीले एकप्रति चाहिँ हाम्रोतिरमै के घर परिवारलाई छोडेर गइयो भने त्यसले चाहिँ भोलि उद्धार गर्नको निम्ति पनि एउटा सजिलो हुन्छ। त्यो चाहिँ हामीले चाहिँ त्यस्तो पाउँदैनौँ कि प्रायःले एउटै कागजपत्र हुन्छ, त्यो एयरपोर्टमा जाने बित्तिकै कतिपय त त्यो कम्पनी मालिकले खोजिदिन्छ होइन।
ओके,
त्यसपछि म कहाँ गएको थिएँ भन्ने कुरै रेकर्ड नै रहँदैन होइन।
खोलिदिन्छ, रेकर्डमै रहँदैन त्यो कुराहरू। हजुर
त्यो चाहिँ एउटा समस्या छ भने।
हजुर।
अनि त्यहाँ गइसकिन्छ नि, जब हामी त्यहाँ पुगिसकेपछि पनि त्यो अर्काको लय लयमा चाहिँ लाग्न चाहिँ हुँदैन कि। कस्तो हुन्छ भन्दाखेरि कतिपय नेपालीले नै, कतिपय अरू बाहिर त्यहीँ मुलुकले ए यो तेरो कम्पनी त्यति राम्रो छैन, त कमाउनु भनेर आएकोस् होइन, तैँले यो कम्पनी छोडेर अर्को कम्पनीमा गइस् भने योभन्दा बेसी तैँले कमाउन सक्छस् भनेर त्यो भनिदिने एउटा भनौँ न प्रचलन छ।
बेसी हुन्छ। हजुर
तिनीहरूलाई त्यो भन्दा नि जुन कम्पनीमा गएको त्यही कम्पनीमै काम गर्नुपर्छ। प्रब्लम पऱ्यो भने त्यही बिचमा दूतावास छ, उहाँहरूले त्यो दूतावासभित्र सम्पर्क गर्ने भने दूतावासले धेरै जसो समस्याको चाहिँ समाधान गर्दै आउँछ। तर हामी कहाँ चाहिँ त्यो नभइकन भागिदिने, त्यसपछि चाहिँ त्यसले चाहिँ समस्या हुन्छ।
हजुर। भागिदिने।
भागेर चाहिँ समस्याको समाधान चाहिँ हुँदैन।
हुँदैन।
ती साथीहरू चाहिँ जो जाँदै हुनुहुन्छ उहाँहरूलाई एकपल्ट त्यहाँ कागजपत्र आफूसँग सुरक्षित साथ घर परिवारलाई छोडिदिनुपर्छ।
हजुर।
उतातिर गइसकेपछि दुःख पायो भन्दैमा चाहिँ भाग्न चाहिँ हुँदैन।
मिल्दैन।
हजुर,
भने पछाडि अनि जस्तो अब अर्को कुरा गर्दाखेरि चाहिँ त्यहाँनिर कतिको त्यो समन्वय कतिको देख्नु भएको छ त? जस्तो तपाईँहरूले कुनै समस्या पर्दाखेरि निकायसम्म पुग्ने पहुँच कतिको छ मान्छेहरूको भन्ने कुराहरू पनि चाहिँ तपाईँले कतिको देख्नु भएको छ त्यहाँनिर? जस्तो राजदूतावाससम्म कतिको पुग्छन् मान्छेहरू, अनि समस्या पर्दा चाहिँ त्यस
कस्तो यस्तो छ, यस्तो छ। मलेसिया निकै ठुलो मुलुक छ होइन, अब त्यहाँ सबै त्यही आउनुहुन्छ भन्ने चाहिँ लाग्दैन।
हजुर।
तर दूतावासले पनि अहिले के गरेको छ भन्दाखेरि हटलाइनको व्यवस्था गरेको छ।
हजुर। हजुर।
त्यो हटलाइनबाट उहाँहरूले 24 घन्टा चाहिँ आफूलाई परेको समस्या चाहिँ तत्काल तपाईँले सोध्न सक्नुहुन्छ। म यो ठाउँमा छु, यो अवस्था छ भन्नुभयो भने तत्काल त्यो चाहिँ रेस्पोन्स चाहिँ लिने गरेको छ।
ए, त्यो नम्बर कति छ? हटलाइन नम्बर के छ राजदूतावासको?
हटलाइन नम्बर चाहिँ 016 24 72 777,
हजुर। फेरि एकचोटि 016 24 72 777।
016 016 24 72 777, यो चाहिँ हटलाइन हो।
हुन्छ।
यो 24 घन्टा।
हजुर।
अनि यसलाई चाहिँ के भन्ने गरिरहेछ भन्दाखेरि जस्तो तपाईँलाई अलि धेरै आपद पऱ्यो भने मात्रै खबर गरिदिनुहोस् भन्ने चाहिँ अब सामान्य त उ गर्ने कुरा नि भएन।
आफै समाधान हुन सक्ने कुराहरू साथीभाइहरूले हुन्छ।
अलि अलि जो प्रब्लम परेको छ त्यसले चाहिँ खबर गरिदिनुहोस् भने चाहिँ उहाँहरूले रेस्पोन्स पनि लिनुहुन्छ यसबाट।
ओके ओके। अनि जस्तो पिएनसिसीले चाहिँ यो बिचमा कस्तो भूमिका खेलिरहेको छ?
हजुर,
जस्तो समस्या पर्दाखेरि पिएनसिसीसम्म मान्छेहरू कसरी आउँछन्, अनि अथवा कुनै समस्या पऱ्यो भने त्यहाँ त्यो नेटवर्क तपाईँहरूको नेटवर्कसम्म कसरी पुग्ने, त्यसमा चाहिँ के छ त्यो न्यूनीकरणको लागि?
ए हजुर, हामी त्यहाँ मलेसियामा हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि मलेसियामा हामी त्यहाँको नेपाली दूतावास भयो, राजदूतावास, त्यसपछि त्यहाँको मलेसियन बार काउन्सिल, त्यसपछि एनएसआईसँग हामी प्रत्यक्ष रूपमा नजिक रहेर काम गरिरहेछौँ।
हजुर। हजुर। हजुर।
त्यसबाहेक अरू त्यहाँका अरू मानवाधिकारवादी संस्थाहरूसँग नजिक छौँ होइन। जस्तो हामी चाहिँ भनौँ न त्यहाँ गइसकेपछि 24 घन्टा जस्तै ती श्रमिकहरूको निम्ति काम गरिन्छ। ती काम गर्दा उहाँहरूले हाम्रो खास टेलिफोनकै आधारमा भनौँ न, पहिलो कुरा त हामी जान सक्ने कुरा उहाँहरूले टेलिफोनबाट भन्नुहुन्छ।
हजुर।
टेलिफोनबाट भनिसकेपछि त्यो प्रब्लमहरू हामीले चाहिँ हाम्रा जस्तो हामी सबै कुरा त त्यहाँ गर्न सकिँदैन, तर जति सकिन्छ जस्तो अदालतको केसहरू जानु पर्ने रहेछ भने हामी फ्री त्यहाँको लिगल एडहरूसँग फ्री हो, निःशुल्क हो, पैसा लाग्दैन, उहाँहरू अदालतमा गएर बहस गरिदिन सक्नुहुन्छ भने अर्को कतिपय त घरै फर्किन नसक्नेहरूलाई हामीलाई योभन्दा अगाडिपट्टि हामीले चाहिँ आइओएम भन्नेसँग पनि हामीले मिलेर काम गरेका थियौँ होइन, जसलाई चाहिँ घर पठाउनको निम्ति उहाँहरूले हवाई टिकटहरू सबै उपलब्ध गराइदिनुहुन्थ्यो र नेपालमा आएर पनि उहाँहरू केही गर्न चाहनुहुन्छ भने त्यसलाई सपोर्ट पनि गर्नुभएको थियो।
सकिँदैन। हजुर। हजुर। नेपाल पठाउनलाई मद्दत गर्नु। ओके। सपोर्ट। ओके, सरलाई यो बिचमा जस्तो कसैलाई सहयोग गरेको बेलाको कुनै जस्तो इन्सिडेन्ट याद छ? जस्तो सरलाई एकदम आफैलाई सेटिस्फ्याक्सन, आफैलाई सन्तुष्टि हुने, मैले सहयोग गरेँ भन्ने खालको?
अनि त्यस्तो त यस्तो हुन्छ, त्यो ठुलो र सानो भन्ने कुरा त हुँदैन होइन। अब त्यो त्यति बेला चाहिँ सहयोग सबैलाई आफ्नो ठाउँमा हुन्छ होइन।
हजुर हजुर।
त्यो अहिले यहाँ भनेरै ऊ छैन सर, त्यो किन भन्दा यति धेरै छन् होइन ती साथीहरू होइन, जो भनौँ न जङ्गलको बिचमा छन् होइन।
धेरै कुराहरू। हजुर हजुर।
अब ती साथीहरू बाटोसम्म आउन पनि कति के घन्टा लाग्ने भनौँ न, त्यहाँ त अब पाम आइलहरूको अब जङ्गल छ होइन, त्यहाँ लगेर यहाँदेखि मेन पारले त्यहाँ ल्याइदियो।
जङ्गल छ।
त्यहाँ पुग्दाखेरि कस्तो भन्दाखेरि टेलिफोन समेत नटिप्ने होइन, एकदम के जङ्गलमा होइन। त्यो बिचमा चाहिँ त्यो त्यहाँदेखि चाहिँ त्यो उद्धार गर्दा अथवा समुद्र बिचमा चाहिँ के अहिले साथीहरूले भनिरहनु भएको छ, समुद्रमा चाहिँ माछा पाल्न भनेर लग्छ, त्यो कम्पनी मालिक बेगर उनीहरू बजार आउनै सक्दैन कि, चाहेर पनि उनीहरू भाग्न नसक्ने अवस्था होइन।
टापुहरू। ए।
भाग्न त अब हामीले प्रेरणा दिने कुरा त हुँदैन, तर त्यो बिचमा चाहिँ पनि उनीहरू कुन ठाउँमा भनेर भन्नै नसक्ने कि, अब समुद्रलाई के भनेर नामाकरण गर्नु होइन, यो ठाउँको योदेखि लोकेसन भन्ने चाहिँ त्यस्तो छ।
ए।
ती साथीहरूको निम्ति अथवा कतिपयको चाहिँ जस्तो विदेश जानुभयो, घर परिवारसँग सम्पर्क छैन होइन, अनि हामीले उहाँहरूलाई कन्भिन्स गरेर होइन दशौँ वर्षदेखि त्यहीँ घर परिवारसँग कन्ट्याक्ट विहीन भएकाहरू होइन लाई चाहिँ त्यो सकुशल उहाँहरूको परिवारसँग सम्बन्ध बनाइदिएर नेपाल ल्याउँदाखेरि चाहिँ एउटा काम गरे जस्तै, अथवा कतिपय जेलमा लामो समय बस्नु भएको छ होइन, उहाँहरूको निम्ति अब कहाँ छ भन्ने पनि थाहा छैन होइन, जेलमा पर्नु भएको छ कहाँ छ भन्ने थाहा छैन, त्यो बेलामा हामीले खोजिदिएर दूतावासको त सहकार्य चाहियो, त्यहाँको सङ्घ संस्थाहरूको पनि सहकार्य चाहियो, त्यो गरेर ल्याउँदाखेरिमा चाहिँ एउटा उपाय जस्तो लाग्छ।
हजुर।
जस्तो न्याय नपाएकाहरूलाई पनि जस्तो अदालतभित्र बोलिदिने कोही हुन्नन् होइन, कमसेकम हाम्रा वकिलहरू भनौँ न त्यहाँ भएको जुन बार काउन्सिलका वकिलहरूले हाम्रा हाम्रा कुराहरू सुनेर त्यहाँ उहाँहरूले गएर जुन बहस गरेर जुन साथीहरू चाहिँ बाहिर निक्लेर नेपाल फर्किनु भएको छ, त्योमा चाहिँ खुसी लाग्छ।
हो। हजुर। त्यसमा एकदम ओके। यहाँनिर धनञ्जय चिमारियाले प्रश्न गर्नुहुन्छ, इलिगल न्यूनीकरणको लागि के कस्तो के अरे उपाय लगाउनु भएको छ नि सर? नमस्कार, म साउदीबाट हेर्दैछु भन्नुहुन्छ।
यस्तो मलेसियामा अब न्यूनीकरण भन्दा नि सुरुमै मैले भने नि त, सकेसम्म म आफू कुन कम्पनीमा जान्छु भन्ने कुरा चाहिँ हामीलाई यकिन हुनु जरुरी छ। त्यो ठाउँमा गइयो भने हामी आफ्नो कम्पनी चिनेर गइयो भने चाहिँ हामी चाहिँ अवैधानिक हुनै पर्दैन कि। जस्तो कतिपय मुलुकहरू छन् त्यो ठाउँमा गएर अवैधानिक बन्नै नपर्ने अवस्था छ होइन।
हजुर। हजुर।
हामी आत्तिएर होइन कि बुझेर चाहिँ गइयो भने त्यस्तो चाहिँ ऊ हुन पर्दैन।
हजुर। ए ओके। भनेपछि अवैधानिक हुँदाखेरि के के अप्ठ्यारोहरू पर्छन् त्यहाँनिर कानुनी रूपमा?
अवैधानिक यस्तो छ, अवैधानिक हुँदाखेरिको दुई तिनवटा छ। जस्तो तपाईँ अवैधानिक भइसकेपछि अवैधानिक त्यहाँको मालिकले काम लगायो भने पनि तपाईँ जब तलब माग्ने बेला हुन्छ नि, उसले तपाईँलाई भने जस्तो तलब दिँदैन।
हजुर।
अनि के भनिदिन्छ भन्दाखेरि ए त त अवैधानिक होस् नि, तँलाई चाहिँ पुलिस बोलाइदिउँ, उसैलाई धम्की दिन्छ।
उसैले धम्की दिन्छ।
यदि उसले अलिक बढी कुराहरू यस्तो कुरा गर्न थाल्यो भने बोलाइदिन नि सक्छ क्या।
ए।
भने 3 महिनापछि तलब दिन्छु भन्यो होइन, 3 महिनासम्म उसले माग्न थाल्दाखेरि पनि दिएन भने पुलिस बोलाइदियो भने अब त्यसमा त केही उपाय छैन, त्यो छोडेर जानुपर्ने भयो।
अप्ठ्यारो भयो।
अनि कति बेला चाहिँ त्यो अवैधानिक भन्ने बित्तिकै बेला चाहिँ जति बेला पनि त्रास हुन्छ, कति बेला प्रहरी आएर समाउला होइन, सधैँ त्रासै त्रासको बिचमा बाँच्नुपर्ने हुन्छ।
ए। त्यो समात्यो भने के हुन्छ सर? त्यसको सजायको कुराहरू के कस्तो त्यहाँनिर?
यस्तो समात्यो भने कस्तो छ भन्दाखेरि त्यहाँ समातिसकेपछि सुरुमा 14 दिनसम्म तपाईँलाई त्यहाँको प्रहरी चौकीमा लैजान्छ, जहाँ चाहिँ कम्पनी मालिक र वकिलहरूभन्दा बाहेककोलाई भेट्न दिँदैन।
हजुर।
त्यसपछि उनीहरूलाई 14 दिनको दिन अदालत लैजान्छ। अदालत लैसकेपछि कम्तीमा 3 महिनाको चाहिँ उनीहरूले सजाय भनेर एउटा ऊ दिन्छ, के भन्छ त्यसलाई, के भन्छ, फैसला गरिदिन्छ होइन।
फैसला गरिदिन्छ।
त्यो फैसला भएपछि उनीहरू जेल जानुपर्छ अनिवार्य रूपमा। जेलको अवधि तोकिसकेपछि उनीहरूलाई क्याम्पमा लैजान्छ, ल तिमीहरूको देशमा चाहिँ फिर्ता आउन सक्छौ भनेर। अनि त्यो त्यहाँ जुन क्याम्पमा गइसकेपछि त्यहाँ एउटा फर्म भर्न लगाइन्छ, कुन देशका नागरिकहरू हुन् भनेर। अनि एउटा फर्महरू भरिसकेपछि उहाँहरूले आफ्नो परिचय खुलाएर चाहिँ त्यो क्याम्पबाट चाहिँ दूतावासमा ल्याइदिन्छ।
हजुर हजुर।
अनि दूतावासले भेरिफिकेसन गर्छ होइन। कतिपय त अरू देशको पनि हाम्रो भनेर बोली भाषाहरू मिलेको कारणले होइन हुन्छ नि त त्यस्तो, त्यो हुन्छ।
ए हजुर हजुर।
अनि दूतावासले चाहिँ एउटा ट्राभल डकुमेन्ट निःशुल्क रूपमा बनाइदिएर उता क्याम्पमा पठाइदिन्छ। अनि क्याम्पले चाहिँ यो दिनमा चाहिँ हामी यिनीहरूलाई चाहिँ आफ्नो देशमा पठाउन सक्छौँ, पठाउन सकिन्छ, घर पठाउन सकिन्छ भन्ने र उनीहरूले तोकिदिन्छ।
अनुमति दिने कि अथवा डिपोर्टेसन गर्ने हो कि कस्तो?
त्यहीँले अनि टिकट उपलब्ध गराइदिएर
ओके ओके। त्यो बिचमा कति समय लाग्छ सर? यो सबै प्रक्रिया पुरा हुनलाई टेन्टेटिभ कति समय लाग्छ?
कम्तीमा अब ठ्याक्कै यकिन त छैन, तर 3 महिनाभन्दा बेसी चाहिँ लाग्छ नै।
हजुर। लाग्छ।
लगभग जेलभित्र परिसके भन्ने भयो भने 4-5 महिनाभन्दा अगाडिपट्टि आउन सक्ने चाहिँ सम्भावना एकदमै न्यून छ।
आउनु सक्छ। ओके। भनेपछि अब साथीहरू जो हामीलाई हेर्दै हुनुहुन्छ मलेसियाबाट, सरले भनेको कुराहरू फेरि अलिकति प्याराफ्रेज गर्दाखेरि चाहिँ जस्तो अवैधानिक भए पछाडि हुने समस्याहरू धेरै छन्, आफू चाहिँ एउटा किसिमको ब्ल्याकमेलिङमा बस्नुपर्ने हुन्छ।
होइन, त्यो मात्रै होइन सर, अझै कस्तो हुन्छ, अवैधानिक भइसकेपछि तपाईँको जस्तो कम्पनीमा काम गरिरहनु भएको छ, अवैधानिक भएर तपाईँको अङ्गभङ्ग केही भयो भने अथवा डेथ भयो भने पनि कम्पन्सेसन पाउने भन्ने चिजै त्यहाँ देखिँदैन।
हजुर। हजुर। हजुर।
कस्तो हुन्छ भन्दाखेरि अवैधानिक हो भन्ने हुन्छ कि अब त्यतातिर पनि नपाउने हुन्छ, यतातिर पनि नपाउने चाहिँ सम्भावना चाहिँ हुन्छ, अवस्था चाहिँ पुरै बिग्रिन्छ।
ए सुविधा पाउने अवस्थै बिग्रियो, सुविधा पाउने अवस्था भनेपछि त्यो कुराहरूबाट पनि बच्नु पर्यो। अनि जस्तो अब त्यहाँबाट तपाईँको जस्तो यहाँ साथीहरू हुनुहुन्छ, केही साथीहरू जस्तो गुराँस लामा भन्ने हुनुहुन्छ, त्यसै गरी तेज पुन उहाँहरू हेर्दै हुनुहुन्छ, रसी स्नर भन्नुहुन्छ उहाँको नाम छ, म मलेसियाबाट हेर्दैछु भन्नुहुन्छ ज्ञानु बाबु, त्यसै गरी प्रेम शर्मा आचार्य लगायत धेरै साथीहरू हुनुहुन्छ।
हजुर हजुर सर,
कसैले लाइक मात्रै पठाइरहनु भएको छ। महिमा हुनुहुन्छ, मलेसियामा नेपालीले कस्ता समस्या भोग्नुपर्छ, कसरी न्यूनीकरण गर्ने भन्ने हामी त्यही विषयमा नै अलिकति बढी कुराकानी गर्दैछौँ।
त्यही विषयमा सरको छ।
त्यसै गरी रोशन खड्का हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ, जानुका, त्यसै गरी अरू धेरै विजय अधिकारी हुनुहुन्छ, हेलो भन्दै हेलो भन्ने लगायत अरू धेरै साथीहरू, मनिष छेत्री हुनुहुन्छ। सबै साथीहरू हेर्दै हुनुहुन्छ, हामीलाई एकदम खुसी लागेको छ। र सँगसँगै तपाईँहरूलाई केही प्रश्नहरू सोध्न मन लागेको छ भने आज हामी चाहिँ यहाँ सरसँग कुराकानी गर्दैछौँ, राम सरसँग कुराकानी गर्दैछौँ। अनि मलेसियामा के कस्ता समस्याहरू पर्न सक्छन् अथवा यताबाट मलेसिया जाने सोच्दै हुनुहुन्छ भने पनि केही कुरा सोध्न मन लागेको छ भने पनि उहाँलाई तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ। र अनि अब अलिकति थोरै इन्फर्मल कुरा गर्दाखेरि चाहिँ नेपालीहरू त्यहाँनिर भेट्ने विशेष गरी ठाउँहरू कस्तो, पहिलोचोटि गएको मान्छेलाई चाहिँ जस्तो समूहहरू कसरी भेट्ने अथवा चाहिँ एउटा समूहमा बाँचिँदाको फाइदा के हुन्छ, के छ सर यसमा?
यस्तो होइन, त्यहाँ कस्तो छ भन्दाखेरि त्यहाँ केही ठाउँहरू छन् होइन, जस्तो क्वालालम्पुरको कोतराय भन्ने ठाउँमा नेपालीहरू जमघट हुन्छन् होइन, जस्तो त्यहीँ अलि नजिकै रह्यो भने केलाङमा भेट हुन्छन् होइन, पिनाङ भन्ने अर्को सहर छ त्यहाँ भेट हुन्छन्, मुहार, बातुपहाड, जोर होइन, जोरका पनि थुप्रै त्यो सानो सानो सहरहरू छ त्यहाँ भेट्छन्।
हजुर। हजुर हजुर। हजुर हजुर।
त्योभन्दा नि अहिले चाहिँ के छ भन्दाखेरि जस्तो विदेशमा गइसकेपछि पनि आफ्नो एउटा जातीय, क्षेत्रीय, धार्मिक अथवा त्यो एउटा आफ्नो क्षेत्रको छ नि, क्षेत्रको चाहिँ एउटा त्यो कमिटीहरू जस्तो भनौँ न त्यो बनाइरहनु भएको छ साथीहरूले होइन।
हजुर।
त्यो हुँदाखेरि उहाँहरू चाहिँ अलि नजिकिन्छ, अलिकति सजिलो भएको छ।
साथीहरू हजुर। त्यो भनेको जस्तो गुल्मी भयो अथवा चाहिँ कास्की सेवा समाज भनेर सम्पर्क समिति, ओके, त्यस्तोमा जाँदा फाइदा चाहिँ के छ?
गुल्मी सम्पर्क समाज हो त्यस्तै यस्तो भयो। उहाँहरू चाहिँ त्यो नजिकको हुनुभयो क्या, आफूहरूको बिचमा उहाँहरूको कुराहरू छ नि, जस्तो अहिले त त्यो अझै कस्तो भइरहेछ भन्दा अझ सङ्घीयतामा पनि गइरहेछ होइन।
हजुर।
त्यो हुँदा नजिकको आफ्नै मान्छेहरू भेटेको, आफ्नै साथीहरू भेटेको, थुप्रै त्यो मिसकम्युनिकेसन भएर बाहिर बस्नुभएको साथीहरू पनि नजिकै हुने उहाँहरूको चाहिँ एउटा अवसर चाहिँ भइरहेछ।
हजुर। हजुर। ओके। अनि त्यो समूह बिचमा जस्तो पिएनसिसीले कसरी त्यहाँ कोअर्डिनेसन गर्ने अथवा चाहिँ एउटा नेटवर्क इस्टाब्लिस गर्ने केही त्यस्तो प्रयासहरू गरेर आउँछ कि?
होइन, उहाँहरूलाई अधिकांशलाई त पिएनसिसी छ भन्ने थाहा छ होइन।
हजुर।
उहाँहरूले आफ्नो जुन कमिटीमा भएका साथीहरूलाई केही प्रब्लम पऱ्यो भने हामीसँग चाहिँ सल्लाह गर्नुहुन्छ र हामीले पनि उहाँहरूसँग सहकार्य चाहिँ गरिरहेको हुन्छौँ।
सहकार्य गरेर आउँछ। हुन्छ। धर्मराज नेपाली हुनुहुन्छ, प्रत्येकलाई चेतना दिलाउने प्रयास भइरहेको रहेछ, खुसी लाग्यो भन्नुहुन्छ। तपाईँलाई पनि धन्यवाद धर्मजी, प्रोग्राम हेर्दै हुनुहुँदो रहेछ, सुन्दै हुनुहुँदो रहेछ हामीलाई। र अब हामीले प्रयास गरिरहेछौँ वैदेशिक रोजगारीमा चाहिँ अलिकति सुरक्षित तरिकाले जाने यताबाट पनि र उता गए पछाडि पनि केही कुराहरू बुझ्न सकिने कुराहरू, अब अवस्था त जटिल नै हुन्छ विदेशमा, यहाँ सोचे जस्तो हुँदैन, तर पनि अलिकति जोगिने उपायहरू थाहा भए अथवा त्यहाँ गइरहनु भएको व्यक्तिहरूसँग कुराकानी गर्नु पायो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ भनेर हामीले प्रयास गरिरहेको हौँ। त्यसपछि अर्को चाहिँ जस्तो त्यहाँनिर कस्तो कस्तो काममा गयो भने चाहिँ अलिकति राम्रो गरेका छन् व्यक्तिहरूले, अनि कस्तो काममा चाहिँ अलिकति गाह्रो भएको अवस्था छ सर, थोरै भन्न मिल्ने अवस्था छ भने?
त्यस्तो ठ्याक्कै यही हो भन्ने त छैन होइन।
हजुर।
कुनैलाई कुनै काम राम्रो हुन सक्छ, कुनैलाई नराम्रो हुनसक्छ। मुख्यतः कस्तो भन्दा जस्तो यहीँदेखि जाँदाखेरि चाहिँ म काम गर्न जाने हो भन्ने कुरा चाहिँ पहिल्यै प्रिपेयर हुन जरुरी छ होइन। त्यहाँ गइसकेपछि बस्नु चाहिँ दिँदैन, अरू मुलुकमा बरु अलि होला होइन, मलेसियामा चाहिँ बस्न पाइन्छ अथवा त्यहाँ भनौँ काममा चाहिँ यसो उ गर्न पाइन्छ भन्ने चाहिँ त्यस्तो छैन।
हजुर।
काम चाहिँ यति धेरै गर्नुपर्छ कि पहिल्यै प्रिपेयर चाहिँ म काम गर्नै जाने हो भन्ने कुरा चाहिँ गर्नुपर्छ। र कम्पनी छान्दाखेरि यहीँदेखि छान्न सकिन्छ। अहिले त यत्रो टेक्नोलोजीको जमाना छ होइन, म कुन कम्पनीमा जाँदैछु भन्ने कुरा चाहिँ पहिल्यै यहीँदेखि आफू प्रिपेयर भएर गइरह्यो भने त्यस्तो हुँदैन।
जस्तो कस्तो कम्पनीमा जाँदा राम्रो होला? जस्तो अगाडि एक दुईवटा हाम्रो प्रोग्राममा हुँदाखेरि चाहिँ उहाँले जस्तो अलिकति मल्टिनेसनल कम्पनी गयो भने उनीहरूको स्यालेरी रेन्ज एउटा हुन्छ, काम गर्ने तरिका अलिकति सिस्टममा हुन्छ, अलिक सजिलो हुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो, त्यो चाहिँ कस्तो हुन्छ?
यस्तो त्यो त स्वाभाविक रूपले हुन्छ होइन, उनीहरूले पाउने सेवा सुविधै फरक हुन्छ।
हजुर, हजुर।
तर मलेसियामा सबै मल्टिनेसनल कम्पनीहरू छैनन्, केही मात्रै छन् होइन।
हजुर। हजुर।
त्यो जानु त अब स्वाभाविक रूपले राम्रो हुन्छ होइन।
हजुर।
अरू त अब उनीहरूले माग गरिरहन्छ, हामीले यो नराम्रो भन्दा त्यति राम्रो पनि हुँदैन होइन। कसलाई के राम्रो होला, कोहीलाई के राम्रो, त्यो आफै बुझ्दाखेरि राम्रो हुन्छ।
हो।
तर बहुराष्ट्रिय कम्पनीहरूमा गइयो भने त स्वाभाविक रूपले राम्रो हुने कुरा हुन्छ सेवा सुविधामै।
ओके, ओके। त्यो बाहेक चाहिँ जस्तो धर्मजीले भन्ने भर्खर सोध्नु, मैले पनि त्यही सोध्नु लागेको थिएँ, जस्तो मलेसिया आफैमा पनि अलिकति असुरक्षित छ, जस्तो पैसाहरूमा चाहिँ अलिकति जोखिम हुन्छ भन्ने खालको कुराहरू, धेरै नेपालीहरू लुटिनुहुन्छ भन्ने खालको कुरा पनि आएको छ, त्यो कुराहरू किन भइरहेछ अनि कसरी जोगिनुपर्छ त्यसबाट, कस्तो कस्तो अवस्थामा चाहिँ त्यो प्रयासहरू हुन्छ त्यहाँनिर?
हजुर। यस्तो हुन्छ, सकेसम्म त्यो 7 तारिकदेखि त्यो 15-20 तारिकसम्म चाहिँ धेरै जसो नेपाली साथीहरू लुटिनुहुन्छ कि। त्यो कस्तो हुन्छ भन्दाखेरि अब तलब बुझ्नु भएको हुन्छ होइन, कतिपय त ब्याङ्क कार्डै बनाइदिया हुन्न होइन, पर्समै बोक्नुपर्ने हुन्छ वालेटमै होइन।
हजुर। हजुर। हजुर।
त्यो हुँदाखेरि उनीहरूले पैसा लिएर आएछ भन्ने कुरा थाहा पाउने बित्तिकै लुटिदिन सक्छन् कि। अनि फेरि त्यो लुटिसकेपछि फेरि अब हामी के हुन्छ भन्दाखेरि उजुरी गर्न जानु डराउँछौँ, किन भन्दा तिनीहरू त्यहीँको स्थानीय हुन्छ होइन, कसरी उजुरी गर्न जाने भन्ने हुन्छ।
हो।
अर्कोले त्यति धेरै साथ दिएको हुँदैन, किन भन्दा यस्तै हो भन्ने हुन्छ नि त, विदेशमा यस्तै भन्ने हुन्छ। सकेसम्म चाहिँ त्यो पैसा चाहिँ
कि त समूहमा हिँड्नु पर्यो, अलिकति बढीजना मान्छे भएर अथवा।
समूहमा हिँड्दा राम्रो। अनि पैसा चाहिँ लिएर चाहिँ नहिँड्नु, ब्याङ्क कार्ड बरु लिएर हिँड्नु होइन। अनि रातिमा चाहिँ बाहिर चाहिँ त्यति ननिक्लिनु कि, खुल्ला ठाउँहरू अथवा नचिनेको ठाउँमा चाहिँ त्यसरी चाहिँ जाँदै नजाने होइन।
हजुर, हजुर। हजुर।
कतिपय त कस्तो छ भन्दा सुरज सर, कस्तो यहाँ कम्पनी हुन्छ होइन, त्यही बिच बाटोमा जाँदा जाँदै लुटिदिन्छन् कि।
हजुर।
त्यस्तोमा चाहिँ सकेसम्म कम्पनीलाई भनेर होइन, भित्रै एटिएम अथवा त्यही कम्पनीमै अरू केही रेमिट्यान्सका सेवाहरू लिन सक्यो भने उहाँहरूले कमाएको पैसा चाहिँ आउन सक्ने सम्भावना हुन्छ।
राम्रो हुनसक्छ। त्यो कम्पनीले ब्याङ्क कार्ड अनिवार्य नगरेकोमा चाहिँ जस्तो ब्याङ्क कार्ड बनाइदियो भनेर रिक्वेस्ट गर्नु मिल्ने अवस्था पनि हुन्छ कि भनेको अहिले चाहिँ त्यस्तो गरेको छ।
हुन्छ हुन्छ हुन्छ, त्यो अनिवार्य रूपमा बनाउनै पर्छ, बनाउनै पर्छ। तर कतिपय कम्पनीहरूले बनाइदिन्नन् कि।
त्यो बनाएन भने चाहिँ ल मेरो बनाइदिनु भनेर रिक्वेस्ट गर्न जान सकिन्छ कि अथवा?
अनि कम्पनी त्यो त एचआर म्यानेजरलाई भन्ने कुरा हो, बाहिर भनेर भएन। त्यही कम्पनी कस्तो छ भन्ने कुरा हुन्छ।
हजुर।
जस्तो अहिले चाहिँ मलेसियाको देखिरहेको चाहिँ के छ भन्दाखेरि 2018 को जनवरी 1 देखि लेभी कतिपय अप्रत्यक्ष रूपमा चाहिँ जस्तो कम्पनी मालिकहरूलाई हाम्रो त्यहाँको स्थानीयले चाहिँ इमेल गरिदिएर ल 2018देखि मलेसियन सरकारले यो निर्णय गरेको छ, तिमीहरूले नि यो निर्णय गर्नुपर्छ भन्ने किसिमले चाहिँ दिइरहेको चाहिँ भन्छौँ होइन।
ए माथि कम्पनी मालिककै थ्रुबाट, ताकि मान्छे अप्ठ्यारो नपरोस्।
होइन, जस्तो अफिसले कम्पनी मालिकलाई कि, किन व्यक्ति चाहिँ त्यो देखाउँदाखेरि त ए तैँले मेरो कम्प्लेन गरेको त बाहिर जान्ने भइस् भनेर त उनीहरूलाई त कतिपय अवस्था त कस्तो छ भन्दाखेरि तपाईँले कम्पनीले तपाईँले केही गर्नुभयो भने थाहा जो नपाइकन एयरपोर्टबाट पठाइदिन्छ कि, एयरपोर्टमा ल्याएर छोडिदियो होइन, साथीहरूले अब केही गर्न नपाए।
ए ए त्यसो गर्न गाह्रो
त्यो भन्दाखेरि उहाँहरूले पनि हामीसँग त्यही भन्नुहुन्छ, सर सेक्सन हाम्रा कुराहरू नभनिदिनु होइन, यो चाहिँ यसरी गरिदिनु भन्ने छ। कतिपय ठ्याक्कै गरिरहेको हुने अवस्था छ, कतिपय गर्दा गर्दै पनि नसकिरहेको अवस्था चाहिँ छ।
जस्तै हो। हुन्छ। अनि यहाँनिर पूर्ण कार्की सर सोध्नुहुन्छ, कति त्यहाँ वैध रूपमा र कति अवैध रूपमा छन्, साथै अवैधहरूको भविष्य चाहिँ कस्तो होला भनेर सोध्नुहुन्छ।
यस्तो छ, अब वैध र अवैध त ठ्याक्कै हामीसँग पनि डाटा छैन होइन, नेपाल सरकारसँगै हो होइन।
हजुर।
अवैध पनि केही अवैध चाहिँ हुन सक्नुहुन्छ भन्ने छ होइन। अवैध हुनुहुन्छ भने अहिलेको अगस्तको 30 तारिकसम्म मलेसियन सरकारले छुट दिएको छ, 3+1 भनेको छ, 300 रुपियाँ कम्पाउन्ड, 100 रुपियाँ स्पेसल पास टिकट र अनि त्यसपछि सेवा शुल्क भनेर त्यहाँ 8वटा कम्पनीलाई चाहिँ एउटा यिनीहरूलाई त्यो घर पठाउनको निम्ति भनेर तोकिदिएको छ त्यहीँकै सरकारले।
ओके। ए
त्यो मातहतबाट रहेर उहाँहरूले टिकट काटेर घर फर्किन सक्नुहुन्छ होइन। अहिले जस्तो यो यहीँ त्यसमा
त्यसमा चाहिँ के के गर्नुपर्छ अलिकति थोरै, त्यो घर जस्तो घर फर्किनु पर्यो अवैध भएको कोही व्यक्तिले भने
त्यस्तो छ भने यस्तो नेपाली दूतावासमा जाने, उहाँहरूलाई नेपालको नागरिकताको फोटोकपी अथवा उतातिर केही न केही नेपाली आइडी भएको परिचय भयो भने नेपाली दूतावासले 160 रिङ्गेट तिर्सकेपछि एउटा यात्रा अनुमति पत्र बनाइदिन्छ।
हजुर।
त्यो यात्रा अनुमति पत्र बनाइदिइसकेपछि कतिपय आफै जान सक्छन् डाइरेक्ट इमिग्रेसनमा होइन, तर धेरै जसो साथीहरू इमिग्रेसन जान चाहिँ नसक्ने नै अवस्था छ, किनभने त्यहाँको सिचुएसनै त्यस्तै छ।
हजुर हजुर हजुर। हो हो।
त्यो भएको कारणले त्यहाँको सरकारले 8वटा कम्पनी चाहिँ खडा गरिदिएको छ उनीहरूलाई।
त्यो लिस्ट हामीले पाउन सक्छौँ सर? पछि यहाँनिर राख्नु पऱ्यो भने त्यो कुन कुन कम्पनी छ भनेर कि सरलाई याद छ?
होइन, यो सरहरूले राखिसक्नु भएको छ हाम्रो,
अगाडि त्यो लिङ्क ए राखिसकेको छ। हुन्छ हुन्छ हुन्छ।
योभन्दा अगाडिपट्टि मैले हेरेको थिएँ, त्यसमा छ होइन।
ओके ओके।
त्यो 8वटा कम्पनीमा गइसकेपछि उहाँहरूले 160 भयो, अनि 300 रुपियाँको कम्पाउन्ड भनेको फाइन तिर्नुपर्छ, 100 रुपियाँको स्पेसल पास, त्यसपछि तपाईँको 400 रिङ्गेट चाहिँ त्यो सेवा शुल्क भनेर त्यो 8वटा कम्पनीलाई चाहिँ उनीहरूले लिने गर्छन्, त्यसलाई तिर्नुपर्छ भनेको त्यो 800 जति भयो।
हजुर। ओके। भनेर राख्नुपर्छ। ए अँ।
त्यसपछि टिकटलाई 700-800 तिर्यो भने तपाईँ आउन नेपाल फर्किन सकिन्छ।
नेपाल फर्किनु हुन्छ। हामी त्यो
त्यो चाहिँ अगस्तसम्म छ, त्यहाँको सरकारले नै घोषणा गरेको छ। अब त्यसपछि त के हुन्छ थाहा छैन। अहिले चाहिँ एकदम धेरै छापा आइरहेछ होइन, एकदमै जहाँ पनि धरपकड भइरहेको छापा आइरहेछ।
हजुर। पक्रिरहेको छ, धरपकड भइरहेछ
यति बेलादेखि साथीहरू सकेसम्म चाहिँ घर आउन थाल्नु भनेर हामी भन्छौँ।
हजुर।
जस्तो फेरि रिहायरिङ भनेर फेरि खुलाउन सक्छ त्यहाँको सरकारले होइन।
अहिले जुलाई 6 भयो।
त्यसमा चाहिँ योभन्दा अगाडिपट्टि पनि हामी धेरै त्यो भनेको पुनः के अरे वैधानिक भएर बस्ने भनेर धेरै साथीहरू त्यसमा चाहिँ धेरै पैसा खर्च गर्नुभयो कि, एकजना बराबर 5000 6000 रिङ्गेट होइन, तर धेरै जसो साथीहरू चाहिँ हुन सक्नु भएन कि त्यो के के कारणहरू थियो त्यो हामीलाई पनि थाहा भएन होइन।
ए
तर त्यहीँकै सरकारकै कमजोरीको कारणले होला होइन, नत्र भने त किनभने हामी पे गरेका छौँ, सबै कुरा हुँदाहुँदै पनि अवैधानिक हुनुपर्ने अवस्था छ होइन।
हजुर हजुर। हुनसक्छ। हुन्छ।
सकेसम्म चाहिँ फर्किनुहोस् भन्ने अहिले अवैधानिक हुनुहुन्छ भने।
ओके। भनेपछि लगभग एक महिना जति अहिले 6 तारिक भयो जुलाई, अगस्तसम्म भनेको अगस्त 1 मन्थसम्म एक महिना जति छ।
हजुर हजुर, अगस्तसम्म
कोही साथीहरू अवैधानिक
होइन, जुलाई होइन, जुलाई भयो अहिले, अगस्त भने अझै छ, अगस्तसम्म
हुन्छ हुन्छ। अनि थापा कुमार हुनुहुन्छ, दुवैजनालाई नमस्कार छ, तपाईँलाई पनि नमस्कार सर।
जस्तै।
अनि मेरो साथी छ जोहोर बरुमा घर जान चाहन्छ। जोहोर बरु भनेको त्यहाँको ठाउँ हो सर?
हजुर सर, जोरबारो।
जोहोर हुन्छ, जोहोर बारू।
हजुर,
अनि मैले सुनेको छु सबै काम जोहोर बारुबाटै हुन्छ भन्ने, अनि केएलसिसी जानु पर्दैन रे, यो कुरा सही हो कि होइन? अनि घर जानु पर्यो भने चाहिँ कति छ बजेट, जति कति लाग्छ भनेर सोध्नुहुन्छ।
यस्तो थियो त्यहाँ अझै त्यो तपाईँलाई एउटा रमाइलो कुरा भनौँ, घर जाने भाउ कति छ भनेर भन्छन् कि। अब त्यो हाम्रो साथीहरू कहिलेकाहीँ नेपालदेखि जाँदा उहाँहरूलाई घुमाउँदाखेरि होइन, जस्तो हामीलाई भेट्दा घर जाने पनि के भाउ हुन्छ र होइन, त्यस्तो छैन। त्यो कहाँ फरक पर्छ भन्दा जस्तो उहाँले भनेकोमा चाहिँ जोरबारो भन्ने ठाउँमा चाहिँ त्यसरी पठाउँदैन होइन, उहाँहरू चाहिँ क्वालालम्पुर आउनै पर्छ, एमबिसीभित्र आउनुपर्छ र 8वटा कम्पनी समाउनुपर्छ।
आउनुपर्छ।
यदि उहाँ अलिक एक्टिभ हुनुहुन्छ, मलाई चाहिँ केही डर छैन भन्ने लाग्छ भने उहाँ सिधै पुत्राजाया भन्ने छ त्यहाँको होइन, पुत्राजाया इमिग्रेसनमा आफै जान सक्नुहुन्छ
त्यो चाहिँ इमिग्रेसन नेपालकै हो कि त्यहाँको मलेसियाको?
होइन, त्यहाँको मध्य मलेसियाको होइन, त्यहाँ आफै जान सक्नुहुन्छ।
हजुर, ओके।
त्यो भएन भने 8वटा कम्पनीहरूले सुरक्षित तरिकाले उहाँहरूलाई पठाउँछन्।
हजुर।
जस्तो जोरबारबाट पनि आउनु, मैले भने नि त अब त्यसलाई ठ्याक्कै कति भनेर भन्ने कि, सामान्यतया आफै गऱ्यो भने एकजना साथी कुन एयरलाइन्समा आउने भन्ने छ होइन, अब कति लाग्छ भनेर भन्ने होइन, कति अगाडि टिकट काट्ने।
कति अगाडि टिकट काट्ने भन्ने पनि हुन्छ।
फेरि कहिलेकाहीँ के हुन्छ भन्दा त्यहाँको अध्यागमनले नि कहिले 7 दिनको म्याद दिया हुन्छ तेरो यो देश छोड भनेर, कहिलेकाहीँ 14 दिनको दिया हुन्छ कि।
हजुर हजुर।
14 दिनको हुनेले त आफै जान्ने छ भने उसले पछाडिको टिकट अलिक सस्तोमा काट्न सक्छ, 7 दिनकै दियो भने त उसले इमिडिएटली काट्न पर्ने हुनसक्छ।
काट्नुपर्ने हुन्छ।
अनि त्यही बेला पनि कस्तो छ भन्दाखेरि कुन एयरलाइन्समा जाने भन्ने पनि हुन्छ। तपाईँ जस्तो बङ्गलादेशतिरबाट अब भनौँ न ऊ भएर आउनुभयो भने अलिक सस्तो नि पर्न सक्छ, अथवा त्यहीँकै अलि महँगो एयरलाइन्सबाट आउनु भने अलिक महँगो नि पर्न सक्छ।
आयो भने अलिक ओके।
सामान्यतया 2000 रिङ्गेट, 1800, 2000, 2200 रिङ्गेटसम्ममा चाहिँ मान्छेहरू फर्किन चाहिँ सकिन्छ।
फर्किन सक्छ। हुन्छ। रविलाल हुनुहुन्छ, शुभयात्रालाई धन्यवाद भन्दै हुन्छ। त्यसै गरी अर्जुन सुवेदी, शुभयात्रा राम नेपाल सरलाई धन्यवाद, नेपाली मजदुरहरूको यथार्थलाई सबैको अवगत गराउनु भएकोमा भन्नुभएको छ।
Thank you.
सबै साथीहरूले जसले हेर्नु भएको छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र हामी अब अन्तिममा लगभग अन्तिमतिर आइसकेका छौँ। साथीहरूले केही प्रश्नहरू सोध्नुभयो भने म फेरि तान्छु, तर अब अन्तिममा चाहिँ सरलाई जस्तो विदेश जान लागेको व्यक्ति अथवा त्यहाँबाट फर्किन लागेको व्यक्तिलाई चाहिँ केही भन्न मन छ?
हजुर, यस्तो त्यहाँ जानुभन्दा अगाडिपट्टि चाहिँ कुन कम्पनीमा जाँदैछु, मेरो तलब कति हो, सेवा सुविधा कति हो भन्ने कुरा चाहिँ बुझ्नुहोस्।
बुझ्नुहोस्।
त्यसपछि त्यहाँ दुःख पर्दाखेरि कुन कुन निकायहरूले तपाईँलाई सहयोग गर्छन्, जस्तो दूतावासका नम्बरहरू, पिएनसिसीको नम्बरहरू, त्यहाँ भएको बार काउन्सिलका नम्बरहरू तपाईँहरू राख्नुहोस्। तिनीहरूले इमिडिएटली तपाईँहरूलाई कुनै न कुनैबाट चाहिँ तपाईँहरूलाई सहयोग गर्छन् होइन।
सहयोग गर्छ, हजुर।
बाटो काट्न नजानेर मात्रै हामी 70-80जना चाहिँ एक वर्षमा बितिरहेछौँ होइन। किनभने रोड एक्सिडेन्ट भनेर त्यही त हो नि होइन, कुन बत्ती बल्दाखेरि चाहिँ हुनसक्छ भनेर छ नि।
हो, कता जाने भनेर।
भने त्यहाँ चाहिँ अनि त्यसपछि अवैधानिक चाहिँ हुँदै नहुनुहोस्, कसैको लयमा लाएर अवैधानिक। जस्तो अहिले कस्तो हुन्छ भन्दाखेरि 1000 रुपियाँ त्यहाँ बेसिक छ होइन, अर्कोतिर 1200मा दियो भने साथीहरू त्यहीँ 200 रिङ्गेटको निम्ति चाहिँ अवैधानिक भइदिनुहुन्छ क्या।
दियो भने पनि ठिक हो।
त्यसले भोलि यति ठुलो त्यो अप्ठ्यारो आउँछ कि उहाँहरूलाई रेस्क्यु गर्न पनि अप्ठ्यारो, उहाँहरू पाउने कम्पन्सेसनमा नि अप्ठ्यारो होइन, कहाँ के हुन्छ भन्ने कुरै थाहा छैन कि।
हो। हजुर।
त्यही भएर कुनै पनि हालतले अवैधानिक नहुनुहोस् होइन।
हो। हजुर।
त्यहाँ पऱ्यो भने हामी तपाईँहरूलाई सहयोग गर्न भनेरै गएको छौँ होइन। त्यहाँ दूतावास छ, पिएनसिसी छ, बार काउन्सिलहरू हामीसँग मिलेर काम गरिरहेको छ भने हामी तपाईँहरूलाई जहिले पनि सहयोग गर्न तयार छौँ निस्वार्थ।
हजुर।
हामी कहाँ भनौँ न, हामी कहाँ चाहिँ कुनै पनि शुल्क लाग्दैन कि सर।
ओके।
फेरि यो घर आउँदाखेरि शुल्क लाग्दैन भनेर धेरै साथीहरू सोध्न सक्नुहुन्छ, त्यो त्यतातिरको पाटो भयो।
घर मान्छे लाग्छ, अरू चाहिँ लाग्दैन।
हामी कहाँ कुनै पनि लाग्दैन कि, हामी फ्री काउन्सिलिङ।
हजुर।
जस्तो अदालतमा जाँदाखेरि चाहिँ हेर्नु न, एकजना व्यक्ति अनावश्यक अरू कसैलाई भनौँ न धेरै जस्तो चाहिँ सेक्सुअल हेरेसमेन्ट भएर चाहिँ परिरहेको हुन्छ कि, जस्तो कम्पनीसँगै काम गरेर छोइयो होइन, यसो छोइयो भने उनीहरूले ए ल मलाई जबरजस्ती गर्यो भन्ने हुन्छ। अनि त्यहाँ कस्तो हुन्छ भन्दाखेरि त्यहाँकोले भन्यो भने पुलिस आएर समाइदिइहाल्छ कि, अनि तिनीहरूको बारेमा बोल्दैन कोही पनि हुँदैन कि।
ए हुँदैन।
त्यति बेला चाहिँ हामी निःशुल्क रूपमा बोलिदिन्छौँ कि।
ए ओके। कसरी सम्पर्क गर्ने सरहरूलाई? सरी, त्यस्तो के छ, फेसबुकको थ्रुबाटै हुन्छ कि अथवा नम्बर?
अब त्यस्तो त हाम्रो फेसबुकको थ्रु पनि छ, यस्तो नर्थ साउथ इनिसिएटिभ भन्ने संस्थासँग हामी मिलेका छौँ, बार काउन्सिलसँग मिलेका छौँ होइन, त्यो छ।
हजुर।
नत्र भने पिएनसिसीको म आफू पनि त्यहाँ छु होइन, धेरै साथीहरू मलेसिया भएको साथीहरूसँग त धेरैसँग त्यहाँको समुदायसँग गरिन्छ।
फेसबुकको थ्रुबाट पनि कम्युनिकेट गर्नुहुन्छ तपाईँ धेरै तपाईँ साथीहरू?
तर एउटा 0166045680 यो मेरो हटलाइन जस्तै हो होइन, यसमा जति बेला उहाँहरूले फोन गर्नुभयो भने मलेसियामा चाहिँ सम्पर्क हुनसक्छ भने।
मलेसियामा।
अनि अर्को चाहिँ के भन्दाखेरि जस्तो हामीले काम गरिरहेको बेलामा त्यहाँ न्याय पाइएन भने पनि न्याय त्यहाँ पनि नपाइन सक्छ, यतातिरको मेन पावरहरूले अथवा कसैले के गरिरहेको छ भने पनि हाम्रो काठमाडौँमा पिएनसिसी अफिस छ, पिएनसिसीमा आउँदाखेरि जो हामी एयरपोर्टदेखि जो हाम्रो सेल्टर छ होइन, त्यही सेल्टरबाटै ल्याएर तपाईँलाई कहाँ चाहिँ न्याय दिलाउने ठाउँ हो त्यहाँ चाहिँ पुर्याउने चाहिँ हामी काम चाहिँ गर्छौँ।
छ। प्रयत्न हुन्छ। र साथीहरू, आज तपाईँले हेर्नुभयो, हामीले चाहिँ पिएनसिसी मलेसियाको कोअर्डिनेटर राम सरसँग, राम नेपाल सरसँग कुराकानी गऱ्यौँ र तपाईँले हामीलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र अब आगामी हप्तामा कुन विषयमा कार्यक्रम राख्दा राम्रो हुन्छ भन्ने तपाईँलाई लाग्छ अथवा यो विषयमा कुराकानी राखिदिए भए हुन्थ्यो भन्ने लाग्छ भने पनि हामीलाई सुझाव दिनु होला। तलपट्टि कमेन्टमा हामी हेर्छौँ, पढ्छौँ। तपाईँको सुझाव हाम्रो लागि एकदम महत्त्वपूर्ण पनि छ। अनि र अब सरको सबै कुराहरू त्यो अन्तिममा केही भन्नु छ सर?
मेरो कस्तो भन्दाखेरि शुभयात्राले पिएनसीसँग पनि मिलेर काम गरिरहेछ होइन, मलेसियामा पनि हामीले सुरुवात गर्दैछौँ होइन।
हजुर हजुर।
मैले त के भन्छु र शुभयात्रामा सबै विदेशमा हुँदा बस्दा आउँदा जाँदाखेरिका कुराहरू समेटिने भएको कारणले सकेसम्म चाहिँ शुभयात्रालाई सब्सक्राइब गरेर भए पनि तपाईँहरूको मोबाइलभित्र राख्नुभयो भने यी कुराहरू आइरहेको हुन्छन् होइन। जुन कुराहरू त्यही एकै ठाउँबाट हेरेर सबै कुरा गर्न सकिन्छ भने त्यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नुभयो भने पनि थुप्रै कुराहरू हुनसक्छ।
हुन्छ। हामीले भन्नुपर्ने कुरा राम सरले भन्नुभयो। खासमा यो शुभयात्रा मोबाइल एप्लिकेसन चाहिँ हामीले त्यहाँनिर धेरै वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनको लागि चाहिने सामग्रीहरू राखेका छौँ। धेरै जानकारीहरू छ त्यहाँनिर, जस्तो तपाईँ बस्ने ठाउँको चाहिँ सम्पर्क नम्बरहरू पनि त्यहाँको, जस्तो आपद पर्दा गर्ने सम्पर्क नम्बरहरू लगायत धेरै जानकारीहरू छ।
हजुर हजुर।
त्यो तपाईँले त्यो प्ले स्टोरमा गएर शुभयात्रा भनेर डाउनलोड गर्न सक्नुहुन्छ। प्लस प्ले स्टोरमा जान भ्याउनुहुन्न भने पनि हामी फेसबुक मार्फत यसरी नै तपाईँसम्म आएर कुराकानी पनि गर्छौँ। फेसबुकमा नियमित रूपमा हामी चाहिँ कन्टेन्टहरू पनि हालिरहेको हुन्छौँ। र यसले सरकारले श्रम रोकेको छ भन्ने हल्ला सुन्दैछु नि सर, यो हल्ला के हो भनेर थोरै अन्तिममा भुजेल सीतारामले सोध्नु भएको छ।
यस्तो चाहिँ कस्तो छ भन्दाखेरि जस्तो मलेसिया जाने कामदारहरू ठगिए भन्ने भइसकेपछि अहिले नयाँ सरकार बनिसकेपछि त्यसलाई व्यवस्थित गर्नको निम्ति पूर्व र स्वीकृति चाहिँ रोकेको छ होइन।
हजुर हजुर।
त्यो केही दिन बिचमा मेरो विचारले अहिलेसम्म हाम्रो मलेसियासँग श्रम सम्झौता भएको छैन होइन। हामी 2002देखि अथवा 1देखि त्यहाँ पठाइरहेको छौँ होइन।
हो हो।
त्यो हो केही भइरहेछ, यो लामो समय चाहिँ नरहला, केही समयपछि खुल्ला हुन्छ स्वाभाविक रूपमा।
अहिले गर्ने भनेर थोरै आइरहेछ डाउट पनि। के खुला हुन्छ। र अब यति भन्दै आजको लागि चाहिँ प्राविधिक रूपमा अनुषा थापा हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म सुरज सुवेदी अनि राम सरलाई पनि एकपल्ट फेरि अन्तिममा धन्यवाद दिँदै
एकदमै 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 तपाईँले हामीलाई टाइम दिनुभयो, मलेसियामा भएको कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको निम्ति शुभ यात्रा टिम र सुरजजीलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much, नमस्कार।